नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
दिल्लीमा भोलि 3 अप्रेलमा हुने वार्तालाई लिएर आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, सेपरेट स्टेट कोअर्डिनेसन कमिटी तथा ज्ञानका सदस्यहरूले दार्जिलिङमा गरे रोड सोको आयोजना। उनीहरूले वार्ताको एजेन्डा केवल गोर्खाल्यान्ड मात्र हुनुपर्ने गरे माग। अर्कोतिर जिटिए प्रमुख कार्यपाल तथा भागो प्रमुख अध्यक्ष अनित थापाले आज रङमुख सिडर्स मुन्डा इलाकामा घुमेर त्यहाँका मानिसहरूसित भेट गर्दै विविध समस्या विषयमा गरे कुराकानी। यस अवधि रघुवीर बस्ती, कालु बस्ती, धनवीर बस्ती, गोदामधुरा, गीता भवन आदि ठाउँहरूमा मानिसहरूले तिनलाई जनाए भव्य स्वागत। संविधानको प्रावधान अनुरूप गोर्खाहरूको स्थायी राजनीतिक समाधान झट्ट पुरा गर भन्दै गोरामुमुले आज दार्जिलिङ बजारमा गर्यो व्यापक पोस्टरिङ। यस अवधि दार्जिलिङ ब्रान्च अध्यक्ष एमजी सुब्बा लगायत भातृ सङ्गठनका प्रतिनिधिहरू थिए उपस्थित। वार्ताको निम्ति दिए तिनले अग्रिम शुभकामना। सिलगढीमा नवौँ श्रेणीमा पढ्ने एकजना नाबालिकाको मङ्गलबार दिउँसो भएको हत्याको घटनामा एनजिपी थाना पुलिसले दुईजनालाई गर्यो आज पक्राउ। पक्राउ पर्ने दुई आरोपी मृतक नाबालिकाका साथी हुन्। तीमध्ये एकको नाम रोहित राई हो भने अर्को नाबालक केटो रहेको छ। अर्कोतिर भाजपाको नेतृत्वले नाबालिका हत्याकाण्डको आरोपीहरूलाई प्रशासनले कठोर सजाय दिनुपर्ने माग गर्दै एनजिपी पुलिस थाना अघि आज दिउँसो विरोध प्रदर्शन गर्नका साथै सडक जाम गरेर जनायो घटनाको विरोध। संविधानको प्रावधान अनुसार गोर्खाहरूको स्थायी राजनीतिक समाधान तत्कालै पुरा गर्नुपर्ने माग गर्दै आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीले पनि खरसाङ बजारमा गर्यो व्यापक पोस्टरिङ। डुवर्सको चाल्सादेखि बिनागढीतर्फ गइरहेको समय आज बिहान चम्प्रामारी क्षेत्रमा सेनाको एउटा बस सानो कारसित ठोक्कियो। उक्त दुर्घटनामा एकजनाको मृत्यु तथा अन्य तीनजना भए गम्भीर घाइते। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो आधिकारिक निवास मिन्टोगाङ गान्तोकमा आज बलिउड निर्देशक अनुराग बसु र कलाकारहरू कार्तिक आर्यन र श्रीलीलासँग भेटघाट गर्नका साथै गरे अन्तर्क्रिया। उक्त टोलीले एक हप्तादेखि सिक्किम राज्यको विभिन्न ठाउँमा आगामी फिल्मको छायाङ्कन गरिरहेको छ। भारतको संविधान अनुसार गोर्खाहरूको स्थायी राजनीतिक समाधान तत्कालै सुनिश्चित गर्नुपर्ने माग गर्दै गोरामुमो मिरिक ब्रान्च कमिटी अध्यक्ष महेन्द्र खड्काको नेतृत्वमा मिरिक ब्रान्च कमिटीले मिरिक बजार, सौरेनी बजार तथा तराई क्षेत्रमा आज गर्यो व्यापक पोस्टरिङ। दार्जिलिङ पहाडको विभिन्न समस्याहरूलाई लिएर केन्द्र सरकारद्वारा डाकेको भोलि हुने वार्तामा अनुसूचित जातिका प्रतिनिधिहरूलाई नबोलाएकोमा भारतीय अनुसूचित जाति सङ्घ संयुक्त मञ्चका महासचिव राजेश गजमेरले जनाए आपत्ति। घरबाट निस्केपछि रहस्यमय ढङ्गमा एकजना महिला बेपत्ता भएको 4 दिन बितिसक्दा पनि हालसम्म लागेन तिनको कुनै अत्तो पत्तो। बेपत्ता महिला 37 वर्षीय टुम्पा राई राजगञ्ज ब्लकको माझियाली ग्राम पञ्चायतको धारागञ्ज गाउँकी निवासी हुन्। परिवार चिन्तामा। चैते छठ पूजा भोलि रहेकोले सिलगढीका विभिन्न स्थानहरूमा छठ पूजाको अन्तिम तयारी जोडतोडले सुरु। सिलगढी नगर निगमको वार्ड नम्बर 5 मा पनि चैते छठ पूजाको तयारी जोडतोडले भइरहेकोले गर्दा आज पार्षद अनिता महतोले छठ घाटको गरिन् निरीक्षण।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।